नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज मैले नेपालकै मुटु मध्य बानेश्वरमा रहेको घरलाई लिएर आएको छु। त्यो पनि मासिक 60,000 रुपियाँ भाडा आइरहेको छ भने जग्गाकै मूल्यमा घर फ्रीमा रहेको छ। हेर्नुहोस् त, अहिले यस्तो खालको तपाईँले देखिरहनु भएको छ दृश्यमा यो घर चाहिँ बिक्रीमा आएको छ। अहिले 60,000 रुपियाँ चाहिँ भाडा आइरहेको छ। 5.5 आना 2 दाम है त, 5.5 आना 2 दाम क्षेत्रफलको जग्गा र सोमा बनेको घर है, दुईवटा सटर र 12वटा कोठा रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु, आउनुहोस् यो भिडियो पनि सुरु गरौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हो यही नै घर जुन गोलो घेराभित्र देखिरहनु भएको छ, हो यही नै घर चाहिँ बिक्रीमा आएको छ है। र अगाडिपट्टि बाटो 18 फिटको बाटोमा रहेको छ, दुईवटा सटर रहेको छ भने मध्य बानेश्वरमा रहेको यो घर बिक्रीमा आएको छ। 5.5 आना 2 दाम क्षेत्रफलको चाहिँ यो घर रहेको छ। यो घरसम्म आउने बाटोको लोकेसन पनि दिनेछु। नजिकै भेनस हस्पिटल रहेको छ, भेनस हस्पिटल नजिकै रहेको यो घर बिक्रीमा आएको छ र एकदमै राम्रो ठाउँमा छ। ढल पानी बत्ती सबै सुविधा त हुने नै भयो। नजिकै स्कुलहरू, बोर्डिङहरू सबै रहेको छ, एकदमै सेन्टर ठाउँमा रहेको छ र जग्गा किन्दाखेरिमा घर फ्रीमा आएको छ है त। म यो बताउने छु तपाईँलाई। ओके, अब हामी जानेछौँ। हेर्नुहोस् त, यहाँ माथिपट्टि मेन बाटोबाट हामी लगभग 50 मिटर जति भित्र छिरे पछाडि यो घर रहेको छ है त। अब म तपाईँलाई चाहिँ तलबाट चाहिँ घरका केही दृश्यहरू देखाउनेछु। साथीहरू, यो घरको लगभग दुईवटै फ्ल्याटहरू चाहिँ सबै भाडामा गएको हुँदा चाहिँ मैले भाडामा गएका कोठाहरूको चाहिँ दृश्य खिचेको छैन, किनकि यो जग्गा किन्दाखेरिमा घर फ्री भएको हुँदा चाहिँ मैले यो मोटामोटी घर राखिदिरहेको छु। यदि तपाईँले चाहिँ तत्कालै किनेर चाहिँ केही समयसम्म म भाडा खाएर बस्छु भन्ने मनसाय भएको खण्डमा चाहिँ तपाईँलाई यो उपयुक्त हुनसक्छ। सेन्ट पल स्कुल त्यहाँ नजिकै देख्नुभयो, सेन्ट पल स्कुल नजिकै रहेको छ यो है त। म एकैछिनमा तपाईँलाई थप यो घरसम्म आउने बाटोको लोकेसन दिनेछु, तपाईँ आफै आउन सक्नुहुन्छ। र यसरी हामी अलिकति अगाडि बढ्दैछौँ। यहाँ बाटो तपाईँले देख्न सक्नुहुन्छ, 18 फिटको बाटो, दुईवटा सटर देख्नुभयो भने म साइडबाट चाहिँ म भित्र छिर्छु, पानीको सुविधा रहेको छ। ओके, अब म यहाँबाट भित्र छिर्दछु। साथीहरू, घर भूकम्प अगाडिको घर हो, तपाईँले देख्न सक्नुहुन्छ। र यो तल फ्लोरमा यहाँ तलपट्टि चाहिँ यो स्टोर रुमहरू रहेछ, स्टोर रुम बाथरुमहरू रहेको छ। मैले मोटामोटी देखाइदिइरहेको छु साथीहरू। र यतापट्टि साइडबाट चाहिँ हामी अलिकति बाहिर पनि जान सक्छौँ। यो घर सकिने बित्तिकै फेरि यहाँनिर छुट्टै यो स्पेस पनि देख्न सक्नुहुन्छ। यहाँनिर मन्दिर रहेको छ, तर यो मन्दिर चाहिँ तपाईँले घर किने पछाडि यो खाली गरिदिन्छु भन्नुभएको छ है त। उहाँको पर्सनल मन्दिर रहेछ र यो पर्सनल मन्दिर चाहिँ म अरू कुनै ठाउँमा जहाँ सर्छु त्यहाँनिर लैजान्छु भन्नुभएको छ भने यो घरको पछाडिपट्टि साइडमा पनि यहाँनिर स्पेस रहेको छ। घर एकदमै स्क्वायर मिलेको छ है साथीहरू, त्यस्तो चाहिँ नमिलेको होइन है। मैले अघि नै माथि ड्रोनबाट खिचेको दृश्य देखाइसकेको छु तपाईँलाई है त। र यो फ्लोरमा तपाईँले देख्न सक्नुहुन्छ चारवटा कोठा रहेको छ भने सबै कोठाहरू चाहिँ भाडामा गएका छन्, त्यही भएर मैले बाहिरबाट अलिकति देखाएँ। मैले भनिहालेँ यो जग्गा किन्दै गर्दाखेरिमा मध्य बानेश्वरमा घर फ्रीमा हो है त। र केही समय यहाँ सेकेन्ड फ्लोरमा आइपुगेँ। सेकेन्ड फ्लोरमा योपट्टि साइडमा चारवटा कोठा र यतापट्टि साइडमा एउटा कोठाको यो दृश्य मैले देखाएँ। अब म माथि जान्छु साथीहरू, र यो माथि चाहिँ भने आफै बसिरहनु भएको छ र माथि पाँचवटा कोठा रहेको छ, पाँचवटा कोठामा चाहिँ आफै बसिरहनु भएको छ है त। ओके, यहाँ माथि टपमा जानुभन्दा पहिला चाहिँ म यो फ्लोरमा रहेको चारवटा कोठाको दृश्य देखाउँदछु। यहाँनिर देख्न सक्नुहुन्छ, सुरुमा हामी छिर्ने बित्तिकै एउटा ठुलो साइजको लिभिङ रुम रहेको छ भने अरू चाहिँ तिनवटा कोठाहरू चाहिँ साइडमा रहेका छन्। म त्यो तपाईँलाई देखाउनेछु। यतापट्टि साइडमा हेर्न सक्नुहुन्छ तपाईँले।